Hello everyone, namaste and good afternoon guys. Welcome back to my YouTube channel guys. आज पनि हेर्नुहोस् है, हामी आमा छोराले चाहिँ गार्डनमा घाँस काट्ने अनि त्यसपछि यो फ्लावरहरूलाई चाहिँ यसो गोडमेल बाँधबुँध गर्ने त्यसरी अनि यस्तो भिडियो लिएर आएको छु गाइज। अनि हजुरहरूलाई कस्तो छ? मलाई चाहिँ ठिक छ गाइज। हजुरहरूलाई पनि सन्चो आरामै हुनुहुन्छ होला भन्ने आशा लिएको छु गाइज। हेर्नुहोस् त, मेरो छोरोले पनि अलिअलि सघाउँछ यो मेसिनले घाँस काटेर चाहिँ होइन। अनि बाहिर यो फालफुलहरू अलिअलि लगाएको छ। अनि त्यसमा चाहिँ यो झारहरू उम्रेपछि चाहिँ त्यसमा के हुन्छ भने गाइज, चिप्ले किराहरू अलि धेरै नै बढ्ने हुन्छ। युकेमा चिप्ले किराहरूले धेरै सताएको हुन्छ गाइज। अनि मैले त्यो अस्ति नै साग रोपेको ठाउँमा यो फर्सी लगाएको छु। अनि यसलाई गोडमेल गरेर पानी पर्ने कहिले के हुने भइरहेछ। अनि फ्लावरहरू यस्तो होइन, यो गार्डनमा चाहिँ त्यो पहिला पहिलाको सामानहरू निकालेर चाहिँ फेरि यो रायोको सागहरू उम्रिरहेको छ। यस्तो यस्तो छ, घर पछाडिको हो गाइज यो चाहिँ है, घर पछाडिपट्टिको गार्डन हो यो। थोरै छ, थोरै जग्गा। अनि त्यसमा चाहिँ मैले जग्गाहरूमा कतै पनि यसरी खाली चाहिँ राखेको हुँदिनँ होइन। यो चाहिँ रायोको सागहरू फेरि उम्रिँदैछ, फुलहरू छ, यो मकैहरू पनि उम्रेको छ गाइज। यो आलुहरू हो, त्यो आलुहरू पनि पुरानो माटोमा लगायो भने चाहिँ त्यति राम्रो हुँदो रहेछ मेरो विचारमा। अनि चाँडै नै मरिरहेको छ, त्यसलाई खन्न पर्ने भएको छ, आलु निकाल्न पर्ने भएको छ। अनि यस्तो छ हेर्नुहोस् है गाइज, मेरो टाइम पास चाहिँ यस्तो यस्तोमा हुन्छ। यो फ्लावरहरूमा पानी राख्ने होइन, यस्तो सागपातहरू निकाल्ने, झारहरू उखाल्ने, अनि आमा छोरा भएर। अनि यो फ्लावर चाहिँ हेर्नुहोस् न गाइज, कस्तो धेरै फल्छ क्या। फलेपछि चाहिँ के हुन्छ भने लुङ्गेर चाहिँ भाँचिने सम्भावना हुन्छ। यो मैले बिएनक्यूबाट 2 वर्ष पहिला लिएको हो। अनि एभ्री इयर फुल्छ, यति धेरै फुल्छ नि, यति धेरै फुल्छ नि, त्यो लचक्क भएर चाहिँ भाँचिने सम्भावना हुन्छ। मैले बाँधेर राखेको छु। त्यो पछाडिपट्टि त्यो रेलिङहरूमा, त्यो बारहरूमा मैले बारमा चाहिँ मैले बाँधेर राखेको हुन्छु। असाध्यै राम्रो फुल फुल्छ गाइज। हेर्नुहोस् त यो रोज कति राम्रो ब्युटिफुल छ है, मलाई हेरिराख्न मन लाग्छ। धेरै किसिमका रोजहरू छ मेरो यो चाहिँ गार्डनमा चाहिँ। तर यो चाहिँ अति धेरै एउटै उसमा चाहिँ चारवटा फ्लावरसम्म के एउटै आख्लामा चाहिँ त्यसरी फुल्ने फुल हो यो चाहिँ। अनि यसरी हेर्नुहोस् त कति राम्रो छ के। अनि यस्तै यस्तैमा चाहिँ यिनीहरूलाई गोडमेल गर्ने होइन, अनि सरसफाइ गर्ने, यिनीहरूलाई चाहिँ फ्लावरहरूलाई चाहिँ त्यो हुन्छ नि किराहरू लाग्छ के, त्यो लाई ग्रिन किराहरू लाग्छ, अनि तिनीहरूलाई औषधिहरू राख्ने। अनि यो घाँस काटेर चाहिँ मैले हेर्नुहोस् त गाइस, मेसिनले घाँस काटेर मसिनो घाँस यहाँ मैले छरेको छु, यसरी यहीँ मल हुन्छ भनेर फ्लावरहरूलाई। अनि यो हेर्नुहोस् न यहाँ, यो चाहिँ फेरि चाहिँ यो ऊ हो क्या, यो सानो चाहिँ सानो गुराँस, उतापट्टिको चाहिँ यो ठुलो गुराँस हो। दुईवटा थरीको गुराँस छ मेरो चाहिँ है। अनि यो चाहिँ हेर्नुहोस् न गाइज, यो चाहिँ के हो भने ब्ल्याकबेरी भन्छ क्या, यो ऐसेलु भन्छु म चाहिँ, ब्ल्याकबेरी भन्छ यसलाई होइन। मैले चाहिँ व्हाइट होला भनेर ल्याएको थिएँ, तर ब्ल्याक रहेछ होइन। मिठो हुन्छ, असाध्यै फलेको छ यो। मैले एक अँगालो काटेर फ्याल्थेँ धेरै भएर चाहिँ, अनि असाध्यै फलेको छ, लचप्पै तल लुङ्गेको छ होइन। भन्छ नि फलेको हाँगा लुङ्गिन्छ भनेर, त्यस्तै असाध्यै लुङ्गेको छ क्या, माथि नै गएको छैन, झुप्पा झुप्पा फलेको छ गाइज। हेर्नुहोस् त कस्तो झुप्पा झुप्पा फलेको छ, आफूलाई खानालाई टन्न हुन्छ यो चाहिँ होइन। एक लट फल्छ, त्यति धेरै पनि फल्दैन, धेरै भनौँ न अब फलिराख्दैन यो चाहिँ, एक लट असाध्यै धेरै फल्छ। अनि तल तल लुङ्गेको छ भुइँलाई नै छुने गरेर है। अनि मलाई चाहिँ यस्तो फ्लावरहरू, यस्तो ग्रिनहरू, यो हुन्छ नि ग्रिन सबै यस्तोमा बाहिर गएर बसेर पानी राख्नलाई, घाँस काट्न मनपर्छ। अनि म यसरी नै बिजी हुने गर्छु गाइज। त्यो फर्सी चाहिँ हेर्नु न, 2 महिना भइसक्यो होला, त्यो माथि पनि जाँदैन, मर्दा पनि मर्दैन त्यस्तो छ। र यस्तो मिसिन लाएर चाहिँ मैले घाँस काट्ने गर्छु गाइज। धेरै जग्गा छैन, थोरै छ, त्यसमा पनि मैले चाहिँ अनि त्यसरी घाँस काट्ने गर्छु होइन। अनि यो कोर्जेटहरू पनि यति ठुलो हुँदैछ, मैले यसलाई पनि एकदम सेभ गरेर राखेको छु, चिप्ले किराबाट चाहिँ बचाउँदैछु गाइज। हेर्नुहोस् त कस्तो राम्रो हुँदैछ। यो काठ ठोकेर चाहिँ मैले यस्तो बनाएको छु नि त, एकदमै राम्रो भएको छ।
यसलाई मलजल गरेर फेरि चिप्ले किराको औषधि राखेर चाहिँ अनि यो धेरै ग्रो हुन दिनुपर्ने छ है। ल हेर्नुहोस् त, ल हेर्नुहोस् कति राम्रो भएको छ फर्सी। अनि यो चाहिँ गाइज, यो चाहिँ मेरो ढोका अगाडिको चाहिँ रोज हो। यो रोज चाहिँ यति मिठो बास्ना आउँछ नि, यति मिठो बास्ना आउँछ नि। अब त्यो हुन्छ नि लेटर लिएर आएर चाहिँ त्यो लेटर बक्समा त्यो लेटर त्यो राख्ने मान्छेले पनि सुँघ्दै जाँदै गरेको हुन्छ क्या। जो मान्छे पनि मेरो ढोकामा आउँछ तिनीहरूले सुँघ्दै जाँदै गर्छ। यति मिठो बास्ना छ नि, यति मिठो, मैले पहिलोचोटि हो कि यस्तो बास्ना आउने, एकदमै राम्रो स्मेल कि यस्तो आउने चाहिँ फ्लावर चाहिँ मैले पहिलोचोटि देखेको हो गाइज। असाध्यै राम्रो मिठो बास्ना आउने, हरर बास्ना आउने होइन, उहीँ गएर सुँघ्दा त झन् वाउ यस्तो मिठो बास्ना है। अनि गाइज यो हेर्नुहोस् है, ग्रिन पिस केराउ भन्छ नि हामीहरूले चाहिँ केराउ भन्छौँ होइन। यो केराउ हेर्नुहोस् त गाइज, मैले चाहिँ त्यो रोप्दाखेरि दुई चारवटा दाना धेरै भएको थियो। अनि यसरी मैले गमलामा लगाएको छु। गमलामा लगाउँदाखेरि चाहिँ माथि गएर ढल्ने सम्भावना हुन्छ र मैले यो हुन्छ नि निगालाको यो डाँठहरू टन्नै पाउँछ, अनि त्यो मैले चाहिँ लिएर आएर अनि त्यसमा गाडेर हेर्नुहोस् त डोरीहरूले बाँधेको छु। तल भुइँमा पनि त्यस्तै, गमलाहरूमा पनि त्यस्तै गरेको छु। कति राम्रो राम्रो भएको छ, थाहा छैन कस्तो फल्छ। यो चाहिँ अरू डिफ्रेन्ट हो क्या, लास्ट इयर अर्कै लगाएको थियो अनि यो चाहिँ अर्कै हो, तर कस्तो फल्छ थाहा भएन गाइज। त्यसपछि यो अब फलेको छैन र यो डन्ठी हुन्छ नि, यो डन्ठी माथि माथि गएको छ। अनि मैले यो सबै डन्ठी लाएर चाहिँ मैले सबै डोरीले बाँधिरहेको छु गाइज। साह्रै राम्रो अर्ग्यानिक होइन, आफ्नो गार्डनमा थोरै जग्गा छ भने पनि यसरी लगाएर खान सकिन्छ, किनभने अर्ग्यानिक आफ्नो बारीमा फलेको होइन धेरै राम्रो, अनि अरू विषादीहरू नराखेको धेरै राम्रो राम्रो यस्तो खान पाइन्छ गाइज होइन। मैले चाहिँ एभ्री इयर लाउने गर्छु अलिकति भए पनि। यो ग्रिन पिस चाहिँ कस्तो राम्रो भएको छ कि, यसलाई गोडमेल पनि गर्नु पर्दैन, अनि माटो खुकुलो बनाएर चाहिँ राख्दाखेरि हुन्छ होइन, लाउँदाखेरि। अनि यति अल्को भएको छ नि, कस्तो राम्रो भएको छ। यसरी स्टिकहरू चाहिँ यसरी नगाड्यो भने त मर्छ नि त, ढल्छ। अनि यो चाहिँ गाइज गोलभेडा हेर्नु है, टमाटो पनि फुलेको छ अहिले, एउटा बोट थियो मेरो होइन, अनि यो टमाटो पनि फुल्दैछ। अनि कहिले फल्छ त्यो चाहिँ थाहा छैन, बल्ल फुल्दैछ। तर धेरै नराम्रो के यहाँको वेदर चाहिँ असाध्यै ध्यान दिनुपर्ने हुन्छ यो बोट बिरुवाहरूलाई। रहर गरेर के गर्नु होइन, धेरै विशेष ध्यान दिनुपर्ने हुन्छ गाइज। यसलाई पनि मैले डोरीले बाँधेर राखेको छु। हावा आउँदाखेरि चाहिँ सबै लरबरेर चाहिँ लड्ने सम्भावना हुन्छ नि त। यस्तै यस्तै काममा बिजी हुन्छु गाइज म चाहिँ है। अनि यो चाहिँ फेरि कुकुम्बर गाइज, काँक्रो होइन, सानो सानो फलेको छ। अनि एकदमै त्यो 4-5 महिना भइसक्यो होला भित्र मैले चाहिँ डाइनिङमा मैले उमारेको थियो। अनि सानो सानो फल्दैछ, तर यसको जातै यस्तो हो कि थाहा भएन, साह्रै सानो सानो फलेको छ गाइज। लास्ट इयर त एकदम ठुलो ठुलो फलेको थियो, तर यो चाहिँ यसपालि चाहिँ साह्रै सानो सानो फलेको छ। अनि यो चाहिँ कर्कलो हो गाइज। यसपालि कर्कलोहरू चाहिँ धेरै उमार्न सकिएन, यस्तै 5-7वटा बोट मात्रै उमारेको छु गाइज आफूलाई खानालाई होइन, अरू चाहिँ कुहिएर गयो, राम्रो भएन। हस् त गाइज, यस्तै यस्तै भिडियो लिएर छिट्टै आउने बाचा गर्दै आजलाई चाहिँ बिदा हुन चाहन्छु। Bye bye guys, bye bye, see you next video.